भुन भुन माउरी पानको पातमा छ, पाले नि पाल मारे नि मार, मेरो जिन्दगी तिम्रै हातमा छ। Nice, thank you, thank you. तपाईँकै हातमा छ हजुर। Thank you. Boyfriend छ छैन भने म छु है। अरे ए हस्, छैन बोयफ्रेन्ड अहिलेसम्म।
ओके, मिस कलेजदेखि यात्रा फिल्मसम्म, फिल्मदेखि कहाँसम्म भन्दै हुनुहुन्छ, कहाँसम्म फिल्मबाट चाहिँ कहाँसम्म पुग्ने रहर छ रुसालाई?
ओहो, कस्तो याद दिलाइदिनु भयो मिस कलेज भनेर। म त ब्याक इन 2017को कुरा हो, मेरो स्टार्ट ब्युटी पेजेन्टबाट भएको थियो। फिल्मसम्म, फिल्मदेखि फिल्मसम्म म त यहीँ एन्ड गर्ने हो मेरो करियर। मलाई बुढी हुँदासम्म पनि बिहे पनि गर्ने हो, अलिकति इस्टाब्लिस हुन्छु। अनि म उहाँको भाषा बुझ्न थालेँ है मैले जेल
यही फिल्डमा काम गरेर यही फिल्डमा मर्न मन छ, त्यही नै होइन त कुरा?
एकदमै एकदम पछि उमेर पुगेपछि
अहिले नै मर्न मन छैन मलाई।
हात हेर्नु, ए उहाँले हात पनि हेर्नुहुन्छ? ल भनिदिनु न, मेरो बुम कहिले हुन्छ ल भनिदिनु त। करि ओहो
खासमा हात हेराउने चाहिँ बहाना हो, हात समाउने चाहना हो, त्यस्तै नै हो।
समाउने हो, अर्को वर्ष हिट रे, फिल्मले पानी खायो रे, के भन्नु अब खान्छ, फेरि रिलिज हुन्छ।
अर्को वर्ष
अब पानी होइन जुस खान्छ फिल्मले।
फेरि रिलिज भयो भने खान्छ।
खै मेरो टिकट पैसा फिर्ता गर्नु शिवांशको अरे।
शिवांश मुभीको
हेर्नु भएको थियो हजुरले मुभी? अनि हेरेपछि अनि किन फिर्ता गर्ने त अनि?
म फिल्म हेर्न गएको थिएँ, फिल्मै देखाएन, मेरो पैसा फिर्ता गरिदिनु।
फिल्मै देखाइँदैन
ला हो र, ओहो सो स्याड।
हलवालाले।
म भन्छु होइन, म यो एकदम गहन विषय हो यो। योमा हाम्रो अहिले शिवांश च्याप्टर 1 को टिममा म लेख्छु पक्कै पनि। यो त एकदम नाइन्साफी भयो हजुरलाई। पैसा त मैले होइन प्रड्युसरले दिनुहुन्छ, म भनिदिन्छु उहाँलाई,
कुरा चाहिँ राखिदिनु पर्यो।
कुरा राखिदिन्छु म। होइन फेरि रिलिज हुन्छ पिपी, त्यसपछि अनि हजुरलाई फ्रीमा ल स्पेसल स्क्रिनिङमा हजुरलाई म बोलाएर सम्झिनै पर्दैन, हाम्रो कुरा भइरहेको हुन्छ मेसेजमा। मलाई एकदमै हामी छोटो समयमा धेरै क्लोज भएको साथी भन्छु म गरिमालाई चाहिँ। हजुर हजुर सुनिनँ कहाँ, अनि हुँदैन त्यस्तो, मलाई मिलाइदिनु रे अघिसम्म यता त्यहाँबाट यहाँ यहाँबाट आमामामा पिपी त भएन है, अफाडी हुँदो रहेछ त नि
म पैसा हाल्न त रेडी हो, पलजीसँग पनि खेलाउन रेडी हो, तर शिवांशको पैसा चाहिँ रिटर्न चाहियो भन्दै हुनुहुन्छ।
कस्तो। अनि तपाईँलाई त्यो हलले पैसा फिर्ता दिएन भनेको, त्यो त नि हललाई भन्नु पऱ्यो त होइन, फिल्म नदेखाउने अनि पैसा लाने कहाँ पाइयो त? ल म कुरा गरिदिन्छु, कुन हल हो भन्नु त?
नमस्ते अनि स्वागत छ, हेर्दै हुनुहुन्छ समीप इन्टरटेनमेन्टबाट प्रसारण हेलो पापा पुया सो र पापा पुयाको साथमा म छु सुषमा लामा। त्यसै गरी आज मेरो साथमा कुराकानी गर्नका लागि हुनुहुन्छ रुसा न्यौपानेजी, जसले चाहिँ चलचित्र क्षेत्रमा राम्रो राम्रो कामहरू गर्दै हुनुहुन्छ, गर्न खोजिराख्नु भएको छ र उहाँको 3वटा चलचित्र रिलिज पनि भइसकेको छ। कतिले चिन्नुभयो होला, कतिले चिन्नु भएको छैन होला, कतिले उहाँको चलचित्र हेरिसक्नु भएको छ होला, हेरिसक्नु भएको छैन भने पनि उहाँको चलचित्र आउने क्रम जारी नै छ। ढिला नगरिकन उहाँलाई स्वागत गरौँ। उहाँसँग चलचित्र क्षेत्रको विशेष कुराकानी गर्नेछौँ। साथै उहाँले भर्खरै मात्र म्युजिकको गीतमा डान्स गर्नुभएको छ, भुन भुन माउरी भन्दै गीतको बारेमा पनि विशेष कुराकानी गर्नेछौँ। ढिला नगरिकन स्वागत गरौँ रुसाजीलाई। स्वागत छ रुसाजी।
Thank you so much, नमस्ते।
के छ रुसाजी, सन्चै हुनुहुन्छ?
हजुर एकदम ठिक छ, हजुरलाई कस्तो छ?
म पनि ठिक छु। यता हाम्रो पापा पुयालाई कस्तो छ? के छ पापा पुया?
ठिक छ अरे। Thank you.
कहिले हेर्नु भएको थियो या भनौँ चिनजान छ कि छैन यता, त्यही सोधौँ न।
मैले हेर्न त हेरि नै रहन्छु हजुरहरूको सो, मलाई एकदमै फन लाग्छ, एकदम डिफ्रेन्ट छ यो कन्सेप्ट पपपुयाको। अब चिनजान चाहिँ अब गर्नु पर्ला।
चिनजान छैन भनेपछि चिनजान छैन।
छैन छैन हजुर।
ओके, हाम्रो पापा पुया हुनुहुन्छ। के तपाईँ चाहिँ केमा बिजी हुनुहुन्छ आजकल, त्यो सुनौँ न।
बिजी भन्दा पनि त्यही नै हो, अहिले त लर्न गरिरहने, सिकिरहने। अनि के लेख्दै हुनुहुन्छ? बिए पासको हिरोनी हो अरे। हजुर हो,
कस्तो
त्यही त लर्न गरिरहेको छु, सिकिरहेको छु, अलिअलि कामहरू गरिरहेको छु, त्यसमै बिजी अहिले।
कतिको खुसी लाग्दो रहेछ आफूले काम गरेको मुभीको हुन्छ नि, आफूले आफ्नो कामबाट चिनिँदा कतिको खुसी लाग्छ रुसाजी?
एकदमै खुसी लाग्छ, किनभने मैले चाहेको पनि यही नै हो, यसकै लागि दिनरात मेहनत गरेको, यत्रो वर्ष खर्च गरेको भनौँ न, सो अफकोर्स खुसी लाग्छ।
कतिको गाह्रो रहेछ त कामबाट चिनिनका लागि, कतिको गाह्रो छ विशेष गरी यो क्षेत्रमा, चलचित्र क्षेत्रमा कामबाट चिनिनका लागि कतिको गाह्रो छ?
पर्सनली मेरो केसमा चाहिँ सरी अलिकति गाह्रो नै भइरहेको छ। अब त्यो सबैकोमा होला, अब मेबी लकले पनि धेरै ठुलो भूमिका खेल्छ कि जस्तो पनि लाग्छ अहिले आएर चाहिँ। गाह्रो साह्रो छ, तर पनि फेरि अब आफूलाई मन परेको क्षेत्र भएर, आफूलाई मन परेको काम भएर पनि हो कि के हो, त्यस्तो धेरै गाह्रो प्रेसर चाहिँ फिल हुँदैन। इन्जोय गरिरहेको छु म त यो स्ट्रगलिङ फेज पनि।
है, ब्युटी पेजेन्टबाट यहाँसम्म आइपुग्दाखेरि चाहिँ कतिको इन्जोय गरिराख्नु भएको छ हुन्छ नि, र आफूले अचिभमेन्ट चाहिँ कतिको पायो जस्तो लाग्छ? एक दशक त छुन लागिसक्यो तपाईँले यो क्षेत्रमा आउनुभएको, एक दशक पुग्न लागिसक्दा।
हजुर, एक दशक अब ब्युटी पेजेन्टबाट गन्दा चाहिँ हो, नितान्त मुभीमा चाहिँ भएको छैन।
हजुर, ओ
अफकोर्स 3-4 वर्ष 4-5 वर्ष भयो होला। रमाइलो लाग्छ, गरिरहेको छु, कोसिस जारी छ। अनि डिफ्रेन्ट डिफ्रेन्ट मान्छेहरूसँग भेट्न पाइन्छ। अब जस्तो आज यहाँहरूसँग चिनजान हुन्छ, यहाँबाट केही न केही कुराहरू सिक्छु। सो ओभरअल मलाई रमाइलो लागिरहेछ भनौँ।
ओके, पप्पु पुयाको क्वेसन हेर्ने हो,
हजुर हेरौँ न,
डिरेक्टरको प्रपोज कतिको आउँछ?
डाइरेक्टरले कतिको प्रपोज गर्छन् अरे, के को लागि, कामको लागि प्रपोज कि के को लागि प्रपोज?
अब त्यो चाहिँ उहाँलाई नै सोध्नुहोस्, के को लागि हो?
ए आमामामा, त्यस्तो छैन छैन, अब त्यस्तो होइन। फेरि एकदमै यो फेरि अलिकति सेन्सिटिभ टपिक पनि हो, यसलाई हाँसेर उडाउनु पनि हुँदैन।
हो।
खासमा चाहिँ देखिरहेको सुनिरहेको कुरा चाहिँ हो यो एकदमै। अब यसलाई के भन्ने, म त नराम्रो लाग्छ यो कुराहरू सुन्दाखेरि चाहिँ। तर यस्तो अहिलेको केसमा चाहिँ यस्तो धेरै छैन कि जस्तो लाग्छ। एटलिस्ट मेरो केसमा चाहिँ म लकी होला यो केसमा चाहिँ। ममा त्यति धेरै यस्तो जे पाइ त्यो डिरेक्टरहरू जसले चाहिँ कामलाई सम्मान गर्नुहुन्न, आफ्नो कलाकारलाई सम्मान गर्नुहुन्न, त्यो खालेको डिरेक्टरसँग खासै ठोकिनु परेको छैन। अहिले सुरु सुरुमा चाहिँ अलिकति थियो अफकोर्स होइन, अनि तर फिल्टर गर्दै लाने हो कि म कस्तो डिरेक्टरसँग काम गर्ने, मैले केलाई प्राथमिकता दिने होइन।
ओ,
सो अहिले त्यस्तो छैन।
तर यो भन्दै गर्दाखेरि कतिले अब भन्न नचाहेको पनि हुन्छ, तर धेरैले फेस गर्ने कुरा त त्यही नै हो नि त, प्रायःले फेस गरि नै राख्नु भएको हुन्छ यो कुराहरू चाहिँ।
हो।
अनि भन्दाखेरि चाहिँ अब डिरेक्ट भन्न पनि मिलेन हुन्छ नि। तपाईँलाई चाहिँ के लाग्छ यो कुराहरू कसरी लिनुहुन्छ भनौँ न यो कुराहरूलाई?
होइन, म त फेरि मलाई चित्त नबुझेको कुरा एकदमै बोल्ने नै, म त अझ छुच्ची भनेरै चिनिरहेको हुन्छु।
छुच्ची रुसा हो।
मलाई मन परेन, मलाई चित्त बुझेन भने त म भनि नै रहेको हुन्छु होइन। यो केसमा चाहिँ अनेस्टली फेरि भने नि मैले छैन भन्दिनँ, मैले सुनिरहेको कुराहरू अझ अझ बहिनीहरू नयाँ नयाँ अझ अझ नयाँ होइन, मभन्दा पनि अझ भर्खर आइरहनु भएकोहरूले पनि सुनाइरहनु भएको हुन्छ। सो यो चाहिँ अब नभएको भए हुन्थ्यो कि जस्तो लाग्छ मलाई। यस्ता मान्छेहरू एक्जिस्टै नगरिदिए हुन्थ्यो, हामीलाई कति सेफ फिल हुन्थ्यो होला जस्तो लाग्छ।
हो, कि चलचित्र क्षेत्रमा कतिको भिज्दै हुनुहुन्छ, कतिको बुझ्दै हुनुहुन्छ? हुन त बुझिसक्नु भयो, बुझेर नै तिनवटा चलचित्र गरिसक्नु भएको छ।
तिनवटा। हजुर।
अब आउने चलचित्रहरू कस्तो गर्न मन छ त्यो सुनौँ न।
मजाले भिजिरहेको छु, मजा आइरहेछ काम गर्न। अब यस्तो भयो कि अब हाम्रो ह्युमन नेचर कस्तो ग्रिडी हुँदो रहेछ कि जति गरे पनि नपुग्ने है। अब पहिला पहिला एउटा सिनेमा गर्न पाएँ त भन्ने हुन्थ्यो, एउटा गरियो, अब अर्को गर्न पाएँ भन्ने हुन्थ्यो।
हो,
त्यस्तै नै हाम्रो ह्युमन नेचरको त्यो एउटा के भन्ने यसलाई बढ्दै जाँदो रहेछ कि ख्वाइसहरू। सो अफकोर्स अझै धेरै सिनेमाहरू गर्न मन छ मलाई। मलाई त मेरो जीवन नै यही सिनेमा क्षेत्रमा बिताउन मन हो, त्यति प्यासनेट छु म अहिलेसम्म चाहिँ, आजको डेटसम्म। कामहरू चाहिँ मलाई अलिकति एक्सपेरिमेन्टल रोलहरू गर्न मन छ अहिले गरिरहेको, जसमा रुसाको चाहिँ र पनि नआओस्, म नभइकन अरू नै कुनै पात्र भएर बाँच्न पाऊँ होइन।
पात्रमा बाँच्न मन लाग्छ रुसा गौतमलाई, सरी रुसा न्यौपानेलाई
एक्ज्याक्टली, आफूले न्यौपाने। आज म बहुत गौतम गौतम गरिरहनु भएको छ, के थियो हजुरको गौतम?
केही न केही पक्कै थियो होला। ओके, उता देखाउनुहोस् न प्लिज।
बोयफ्रेन्ड छ छैन भने म छु है। अरे ए हस्, छैन बोयफ्रेन्ड अहिलेसम्म, छैन छैन, ढुक्क हुनुहोस्।
ढुक्क हुनुहोस्, छैन रेवाको बोयफ्रेन्ड।
अब मलाई इम्प्रेस चाहिँ गर्नुपर्छ, यत्तिकै चाहिँ फेरि सजिलो छैन, तर छैन बोयफ्रेन्ड चाहिँ।
अब यो पनि भनिदिनुहोस् न त, के के कुराले चाहिँ इम्प्रेस भइन्छ रुसा न्यौपाने, के कुरामा चाहिँ इम्प्रेस हुन्छ?
रिलेसनसिपमा त्यस्तो छैन हौ, म त अहिले त खै के भन्ने होला मलाई त।
हजुर हजुर, टर्न अन के हो रुसाको, टर्न अन के हो रिलेसनलाई लिएर?
हजुर, टर्न मलाई त गुड ह्युमन बिङ भए पुग्छ, लोयल हुनु पऱ्यो अहिलेको टाइममा।
वाउ,
म त्यति नै हो, म अब आफू पनि काइन्ड छु जस्तो लाग्छ। म ट्राई चाहिँ गर्छु है काइन्ड हुनको लागि, अब छु छैन त मेरा वरपरको मान्छेहरूले भन्नु होला, तर म आफू पनि काइन्ड हुन खोज्छु।
हो,
अनि मेरा नजिकका मान्छेहरू, मेरो पार्टनर, मेरो साथीहरू पनि काइन्ड भइदिउन्, ह्युमन भइदिउन्। सबभन्दा पहिला चाहिँ मानवता होस् मात्रै हो मलाई त, त्यति हो।
ओके, मिस्टर पिपी जस्तै।
अब उहाँको अलिकति अझै म चिन्दैछु उहाँलाई।
ए भुनभुन माउरी, भुनभुन माउरी भन्ने गीत अब भर्खरै रिलिज भएको छ होइन, मितज्यूको गीत कस्तो लाग्यो तपाईँलाई आफ्नै डान्स चाहिँ?
हजुर हजुर, रमाइलो लाग्यो, राम्रो लाग्यो। अब मलाई डान्स गर्न मनपर्छ, तर पनि अब धेरै भएको थियो ननाचेको। तर पनि अब हाम्रो जनक दाई प्रड्युसरले प्रड्युसर सरले मलाई फोन गर्नुभयो, ल यस्तो यस्तो छ भनेर भन्नुभयो। अनि पछि it was a good experience. मलाई त मैले एकदमै लुकअप टु गर्ने एक्टर दया दाई, सौगात सर, अनि उहाँहरूसँग काम गर्न पाएँ, यसरी नै नाच्न पाएँ, बहुत मजा आयो।
तपाईँलाई एउटा कुरा थाहा छ?
हजुर।
मिस्टर पिपी त्यो गीतको, तपाईँ त्यो गीतको भिडियो हेरेदेखि यस्तो फ्यान हुनुभयो तपाईँको होइन?
ओहो र?
मलाई यति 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 फोर्स गर्नुभयो, रुसालाई बोलाऊ, रुसालाई बोलाऊ, रुसालाई बोलाऊ भनेर। त्यही भएर आज फाइनली आइपुगिसक्नु भएको छ र उहाँ नाच्नको लागि पनि रेडी हुनुहुन्छ।
हजुर, Thank you पिपी। ए नाच्ने हो?
नाच्ने भन्दै हुनुहुन्छ, सँगै स्टेप गर्न सकिन्छ?
म ल हजुर उठ्नुहुन्छ, म बसेर गर्छु है त, म उठ्न चाहिँ आज अलिक।
ए पिपी त हुन्छ हुन्छ।
ल गरौँ न त। ए होइन, म बसेर मै गाइदिन्छु ल।
गीत चाहिँ कसले गाउनुहुन्छ? ए मैले? अँ नै हुँदैन त्यो त।
ल म गाइदिन्छु, हजुर नाच्नु न त ल। हजुरले स्टेप पक्कै हेर्नु भएको होला होइन? ल हजुर नाच्नु, म गाउँछु है त। ल 1 2 3 स्टार्ट। भुन भुन माउरी पानको पातमा छ, पाले नि पाल मारे नि मार, मेरो जिन्दगी तिम्रै हातमा छ। Nice, thank you, thank you. तपाईँकै हातमा छ हजुर। Thank you. आया ला,
भयो भयो भयो।
खासमा केटा मान्छेहरू यस्तै हुन्छ नि है।
हो, पुरा एक्सपिरियन्स छ जसरी भन्नुभयो त हजुरले।
होइन, अब होइन, एज एन एक्टर त हरेक कुराको एक्सपिरियन्स लिनुपर्छ।
ओ वाउ,
म अलिकति अब्जर्भहरू गरेर हुन्छु, साथीभाइहरूको देखिरहेको हुन्छु। ल जा जा भनिसक्नुभयो हजुरलाई पिपीले।
जाम जाम रुसाजी।
केटा खोज्नु पऱ्यो हजुरको लागि। यो काम चाहिँ मैले अहिलेसम्म बिहे गर्नलाई अहिलेसम्म गरेको छैन, तर अब पिपीले भन्नुभयो म गर्छु। हजुरलाई एकदम राम्रो केटा म खोजिदिन्छु।
ओके।
किचकिच गर्नुहुन्छ अरे त हजुरले पिपीलाई हो?
हेर्नु कति चकचक गर्नुहुन्छ नि, गर्नु परेन, कति इरिटेट गर्नुहुन्छ नि त उहाँले होइन?
हजुर पनि अलिक चकचक कम गर्नु पऱ्यो है।
काम गर्ने कुरा गर्नै दिनुहुन्न।
ल ल ल ल ल, अब झगडा नगरौँ ल, ठिक छ।
झगडा नगरौँ, हामी कुराकानी गरौँ होइन। ओके, म्युजिक पनि अब छिट्टै नै रिलिज हुँदैछ जेठ 8 गतेबाट होइन।
8 गते हजुर।
तपाईँलाई कतिको रहर थियो मुभीमा देख्न पाएको भए हुन्थ्यो भनेर? अझ तपाईँ सौगात दाईसँग डान्स गर्नुभएको छ, गीतले राम्रो माया पनि पाइरहेको छ, तर अझ सौगातजीसँगै बिग स्क्रिनमा देख्न पाएको भए भन्ने खालको रहर चाहिँ कतिको थियो?
रहर त अफकोर्स मेरो त फेभरेट एक्टर, मैले धेरै ठाउँमा भनिसकेँ सौगात सर मेरो आइडल हो भनेर। मैले काम त गरेँ जनता बाख्रोमा, उहाँसँग स्क्रिन सेयर गर्ने मौका पाएँ। मिजुमा त्यस्तो भएन, किन भन्दाखेरि मिजुको कास्ट अलरेडी फाइनल भइसकेपछि अझ उहाँहरू हाम्रो दाङमा सुट भएको, दाङमा जाने बेलामा मलाई फोन गरेर ल यस्तो यस्तो गीत छ भनेर भन्नुभएको। सो अगाडि नै टेरियाहरू कोही पनि इन नभएको भए चाहिँ अलिकति आश हुन्थ्यो होला, तर सबैजना इन भइसक्नु भएको थियो। अनि ग्रेट कास्टिङ छ, टेरियाले सी हेज हुन्छ नि डन the fabulous जब, कस्तो राम्रो गर्नुभएको छ। त्यस्तो छैन, सबैको आफ्नो आफ्नो यहाँ जे लेखेको छ त्यही खाने हो कि।
के लेखा होला त रुसाको चाहिँ? यहाँ के लेखेको छ रुसाको?
यहाँ पक्कै राम्रै लेख्या होला, केही न केही। के भन्दै हुनुहुन्छ फेरि,
त्यो कहाँ मैले भन्न मिल्छ त, तपाईँ आफै भन्नुहोस् के के भन्दै हुनुहुन्छ उहाँले त लेखेर भन्नुहुन्छ।
के भन्दै हुनुहुन्छ? ल लेखौँ न त।
म त भन्दिनँ। हजुर अलिकति स्लिम हुन पर्यो अरे।
एकदमै thank you so much. होइन, म यसलाई एकदम कम्प्लिमेन्ट, एज अ कम्प्लिमेन्ट भन्दा पनि माया लिन्छु म अलिक।
माया गर्ने मान्छेहरूले गुड सजेस्ट गर्नुहुन्छ नि त।
हो, मेरो राम्रो चिताउनु भएको हो। अफकोर्स म अब अर्कोचोटि पपपुयामा आउँदा एकदम स्लिम भएर आउनेछु।
बाचा भयो मेरो।
बाचा भयो मेरो। हस् ल। आया।
के के छ अब आउने अपकमिङ प्रोजेक्टहरू, के केमा बिजी हुनुहुन्छ? अघि नै भन्नुभइहाल्यो अलिकति अलिक डिफ्रेन्ट क्यारेक्टरहरूमा काम गर्नु मन लाग्छ भनेर अघि नै भनिसक्नुभयो। अब चाहिँ कस्तो खालको मुभीहरू आउँदैछ, मुभीको कुराहरू कतिको आउँदैछ त्यो सुनौँ न।
कुराहरू त आइ नै रहेको हुन्छ। अब कुराहरू आएको त 1% पनि कामहरू बनिँदैनन्, भेरी स्याड है। तर पनि अब अहिलेको लागि चाहिँ छ, मैले एकदम वर्क गरिरहेको भनौँ न, एउटा राम्रो स्क्रिप्ट छ, छिटै नै अनाउन्स हुँदैछ।
हुँदैछ।
त्यो भएपछि अनि भन्ने अझ मजाले खुलेर बोल्ने अनुमति पनि पाउँछु होला कि अहिले चाहिँ अब छैन अनुमति।
वाउ, बधाई छ तपाईँलाई त्यसको लागि र upcoming करियरको लागि पनि।
Thank you so much, thank you,
हामीलाई पनि अब रुसा न्यौपाने चाहिँ हुन्छ नि अझ राम्रो राम्रो कामहरू गर्दै हुन्थ्यो, अझ राम्रो राम्रो स्क्रिप्टहरूमा राम्रो राम्रो क्यारेक्टरहरूमा देख्न पाए हुन्थ्यो जस्तो लाग्छ मलाई पर्सनल्ली।
thank you.
तपाईँ मात्र नभइकन जो जो पनि हुनुहुन्छ नि इन्डस्ट्रीमा आउँदै गर्नुभएको उहाँहरू चाहिँ अझ राम्रो राम्रो क्यारेक्टरमा देख्न पाए हुन्थ्यो जस्तो लाग्छ।
नयाँ हो नि, हो नि। म फिल्म बनाउँछु, कति लिने?
कहाँ अनि खुल्लम खुल्ला भन्छ त होइन?
त्यही भएर यहाँ त क्यामेरा बन्द गर्नु अनि भन्छु पेमेन्टको कुरा त।
म
होइन, त्यस्तो छैन मेरो, त्यस्तो अब यति नै उति नै भन्ने त अब आफ्नो एउटा लेभल बनाएपछि हुन्छ होला, अहिलेसम्म चाहिँ छैन। ए हिरो आफै खेल्ने रे। त्यसो भए त फ्रीमा ल हजुरलाई, ल डन, नलिने पैसा।
मिस्टर पिपीको फिल्ममा फ्रीमा काम गर्दै रुसा।
कस्तो राम्रो टाइटल बन्यो है। हो, होइन?
मिस्टर पिपीको फिल्ममा फ्रीमा काम गर्दै रुसा, कस्तो सुनियो?
पिपीको लागि त पिपीको लागि नलिने पैसा।
यो त जिस्किने कुरा मात्रै हो। मैले भनिहालेँ कस्तो कस्तो कामहरूमा जोडिन मन छ तपाईँलाई, कस्तो कस्तो काम अझ हुन्छ नि, यो चाहिँ मेरो ड्रिम प्रोजेक्ट हो, यस्तो काम चाहिँ मैले सपना हुन्छ नि त एउटा कलाकारको, त्यस्तो खालको चाहिँ केही छ?
होइन, त्यसरी मैले अनेस्टली क्याटेगोराइज गरिसकेको छैन। अहिले त मलाई जति धेरै म अहिले सिक्ने फेजमा छु जस्तो लाग्छ मलाई, पछि होला क्या त्यो चुज गर्ने चाहिँ। अब मैले यो यो गरेँ, अब अहिले मैले गरेकै छैन, सो के चाहिँ गर्छु के चाहिँ गर्दिनँ भन्नु होइन। अहिले चाहिँ मलाई सिक्न मन हो, आए जतिमा राम्रो राम्रो सिनेमा जसले मलाई एक स्टेप अझै माथि लिएर जान्छ, मेरो करियरलाई ग्रो गराउँछ, अथवा समाजमा बसेका छौँ, समाजको लागि पनि केही न केही मैले इनपुट दिन सक्छु होइन, समाजकै केही न केही घटनाहरूको बारेमा बोल्न सक्छु, त्यही नै हो।
यात्रा फिल्मसम्म, फिल्मदेखि यात्रा कहाँसम्म?
के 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 हावा हावा क्वेसनहरू सोध्दै हुनुहुन्छ है उहाँले मलाई।
ए हो र, धेरै हावा सुन्नु हुँदैन पिपी, के हो अनि फिल्म बनाउने मान्छे अनि।
ओके, त्यही त होइन फेरि। ओके ओके, मिस कलेजदेखि यात्रा फिल्मसम्म, फिल्मदेखि कहाँसम्म भन्दै हुनुहुन्छ, कहाँसम्म फिल्मबाट चाहिँ कहाँसम्म पुग्ने रहर छ रुसालाई?
ओहो, कस्तो याद दिलाइदिनु भयो मिस कलेज भनेर। म त ब्याक इन 2017को कुरा हो, मेरो स्टार्ट ब्युटी पेजेन्टबाट भएको थियो। फिल्मसम्म, फिल्मदेखि फिल्मसम्म म त यहीँ एन्ड गर्ने हो मेरो करियर। मलाई बुढी हुँदासम्म पनि बिहे पनि गर्ने हो, अलिकति इस्टाब्लिस हुन्छु। अहिले म उहाँको भाषा बुझ्न थालेँ है, मैले जेलअप हुँदैछ म पिपीसँग, जेलअप हुँदैछु म पिपीसँग।
कनेक्सन कनेक्सन।
होइन, त्यही नै हो। मलाई चाहिँ एउटा मेरो कस्तो सुन्दा कस्तो क्रिन्ज साउन्ड गर्छ होला होइन, तर मलाई चाहिँ कस्तो बुढी हुँदासम्म पनि स्क्रिनमा काम गर्न पाऊँ, अझ त्यो बेला अब के थाहा डिरेक्सनतिर अथवा आफ्नै प्रोडक्सन कम्पनीको रहर लाग्ला कि, तर अहिलेसम्म चाहिँ एज एन एक्टर नै अझ सेटमै मेरो सास जाओस् खाले, अलिक साउन्ड अलिक फिल्मी, तर it is what it is, मलाई त्यस्तो लाग्छ।
वाउ,
त्यही भएर फिल्मदेखि फिल्मसम्मै एन्ड।
यही फिल्डमा काम गरेर यही फिल्डमा मर्न मन छ, त्यही नै होइन त कुरा?
एकदमै एकदम पछि उमेर पुगेपछि
अहिले नै मर्न मन छैन मलाई।
थु थु थु।
ओके, मिस कलेजको याद दिलाइदियो भन्नुभयो, ब्युटी पेजेन्टबाट स्टार्ट गर्नुभयो हजुरले करियर, कसरी सम्झिनुहुन्छ ब्युटी पेजेन्टलाई?
हजुर हजुर हो,
फेरि अहिलेको टाइममा त ब्युटी पेजेन्टलाई मान्छेहरूले हेर्ने दृष्टिकोण पनि फरक छ होइन, कसरी लिनुहुन्छ?
फरक छ होइन त्यो बेला त अझ।
त्यही माथि तपाईँ त विनर हो नि होइन, त्यति बेला कतिको त्यो विवादित कुराहरू कतिको सुन्न पर्यो विनर भइसक्नु भएपछि?
हजुर राइट राइट। होइन त्यो बेलामा चाहिँ यस्तो थियो, इटहरीबाट हो म, मेरो घर चाहिँ होम टाउन इटहरी, त्यो बेलासम्म इटहरीमै थिएँ, 11 क्लासमा भर्खर पढ्थ्यो होला।
हजुर।
त्यो बेला मैले मिस कलेज नेसनल भन्ने थियो, नेपालभरिको कलेजहरूको उ थियो होइन। अनि खै अब त्यो जुरेको रहेछ क्यारे, मलाई विनर भएँ, मभन्दा कति ठुलो ठुलो जस्तो त्यो बेलामा 23 24 इयर्सको दिदीहरू भनौँ न, अहिले म त्यो एजमा छु, तर I was just 16 त्यो बेलामा। अनि तर पनि मलाई जितेँ। अब त्यो लेख्न के भन्छ त्यसलाई, लेखेको जुरेको, मलाई काठमाडौँ आउनु रहेछ, मलाई सिक्नु रहेछ, मलाई यहाँ पिपी सोमा आउनु रहेछ, हुन्छ नि, सो सबै यो बुनेको कथा बुन्दै गएको रहेछ क्या, काम गर्नु रहेछ एक्ज्याक्टली।
चलचित्र क्षेत्रमा काम गर्नु रहेछ
सो अहिले सम्झिँदाखेरि त कति लामो टाइम भएछ जस्तो लाग्छ
है, लामो टाइम भइसक्यो यो फिल्डमा पनि।
एकदमै।
कसरी सम्झिनुहुन्छ त्यो कुराहरूलाई चाहिँ? र अब 2017मा भन्नुभयो हजुरले स्टार्ट गर्नुभएको करियर,
हो हो, बिर्साइसक्नु भयो पिपी।
हजुरले करियर 2017मा स्टार्ट गर्नुभएको, अहिलेको रुसाले त्यति बेलाको रुसालाई भेट्नुभयो भने चाहिँ के सजेस्ट गर्नुहुन्छ?
म त त्यही सजेस्ट गर्थेँ हौ, नआत्तिउ, एकदम धेरै पेसेन्स राख्नुपर्ने रहेछ। जुन मैले सपना लिएर आएको थिएँ इटहरीबाट काठमाडौँ आउँदा, त्यो केही पनि भएको छैन अहिलेसम्म। तर फेरि ह्याभिङ सेड that म ग्रेटफुल छु जहाँ पनि म छु। तर त्यो बेला चाहिँ अलिक बढी सपनाहरू देख्ने, अनि म अहिले गर्छु अहिले गर्छु भन्ने खालेको हुन्थ्यो नि त, त्यो आजै चाहियो आजै बेलुकै हुनु पऱ्यो खालेको, त्यसरी वर्क गर्दैन रहेछ एटलिस्ट यो इन्डस्ट्रीमा चाहिँ। सो अर्को क्वेसन के भयो, मसँग एक्टिङ गर्नुहोस् प्रपोज गरेर, अरे आमा त्यस्तो मलाई त आउँदैन हौ। यस्तो हो क्या, रियल लाइफमा मैले एक्सपिरियन्स नगरेका कुराहरू मलाई आउँदैन उतार्न, थाहा छ।
कहिले गर्ने त त्यसो भए एक्सपिरियन्स? टाइम त भयो त, टाइम त भयो त होइन।
म त प्रपोज नगर्ने होइन, म नगर्ने,
अब तपाईँले फर्स्टमा पो गर्नु भएन त, पछि त गर्नु पर्ला नि त आफ्नो पार्टनरलाई, कहिले काहीँ त्यस्तो स्पेसल फिल गराउनु पर्यो नि त।
त्यो त पर्यो अब अलि पछि।
म अब एक्टिङ गर्नु पर्यो पर्यो भन्दै हुनुहुन्छ।
ल कसरी अनि हजुरले कसरी गर्नुहुन्छ त नि एक्टिङ? ल ल ल गरौँ, ल गरौँ गरौँ, ल I try. के गर्ने हो
प्रपोज गर्नु पर्यो रे।
मैले? ओहो कस्तो यो त आउट अफ the context आयो त यो त मलाई
खासमा यो चाहिँ उहाँको ड्रिम हो क्या। अनि आज सपना पुरा हुँदैछ उहाँको, गरिदिनुहोस्।
के भनौँ त। ल एकदम वाह, यस्तो फिल्मी मुभमेन्टहरू दिँदै हुन्छ उहाँले। ल के भन्ने, पिपीलाई एकदम धेरै माया। मलाई हजुरको यो जुन यो रूप छ, रङ छ, त्यो देखेर म एकदमै के भन्ने, मुग्ध के भन्छ, मन्त्र मुग्ध, म प्रेममा एकदम लिप्त भइसकेँ।
प्रेममा।
I don't know if it's a right term or not, तर म लिप्त भइसकेँ। म चाहिँ यहाँलाई प्रस्ताव गर्न चाहन्छु कि मलाई फेरि फेरि पिपी के हो यो पपपुया सोमा मलाई बोलाइरहनुहोस् भनेर म यहाँलाई प्रपोज गर्न चाहन्छु।
पपपुया।
आइच, thank you.
Accept पनि त गर्नु पर्यो, रिप्लाई पनि त चाहियो होइन?
रिप्लाई दिइसक्नुभयो उहाँले यो गरेर।
अर्कालाई चाहिँ यसो कि अर्कालाई चाहिँ जबरजस्ती प्रपोज गर्न लगाउने अनि आफू चाहिँ लजाएर मात्र बसिदिने,
ला हजुरलाई त हेर्नु त है, खासै मलाई त खै प्रपोज फिर्ता लिउँ कि जस्तो पो भयो, नलिउँ उहाँलाई पनि हो।
यस्तै हो उहाँ त जहिले।
गुड, भेरी गुड।
होइन, दुईतिर फेरि हुँदैन नि त।
होइन, मैले त सोको लागि प्रपोज गरेँ भने मलाई फेरि फेरि बोलाउनुहोस् भनेर।
ए
नबोलाउने।
नबोलाउने नबोलाउने के हजुर पनि प्रपोज गरिदिनु न त एकचोटि, तिमी पनि प्रपोज गरिदेऊ न त एकचोटि रुसालाई।
आहा, के गरौँ, के हो यो? रोज हो, रोज हो। वा ल, thank you. मैले यहाँ राखेँ त। Thank you, thank you, thank you.
Okay, यस्तोवाला प्रपोजलहरू चाहिँ कतिको आउँछ लाइफमा?
यस्तो यो नि डाउन गरेर अह अहिलेसम्म ओहो
यस्तो आएको छैन अहिलेसम्म, एक्सपिरियन्स गर्नु भएको छैन लभ लेटरहरू स्कुल पढ्दाखेरि?
स्कुल पढ्दा त झन् अँ हो,
अहिलेसम्म आउँदाखेरि मेसेजहरू, अब अहिले त मेसेजको जमाना छ होइन, अब त्यो वाला त कसरी गर्दैन पनि होला सायद।
छैन, अहिलेसम्म छैन। मलाई त लभ लेटरहरू पनि आएको छैन जस्तो लाग्छ। अह स्कुलको त खासै मलाई यादै छैन, थिएन नै होला। अहिले चाहिँ बरु अब अलि अब अहिले चाहिँ खासै यो कुराहरूलाई धेरै प्रायोरिटी पनि राखिँदैन रहेछ।
काम।
काम नै बेसी हुन्छ अनि मेसेजहरूमा त अब अफकोर्स आइरहेको हुन्छ, तर त्यस्तो यसरी यो अझ पिपीले गरे जस्तो यस्तो गरेर नि डाउन गरेर चाहिँ मेरो ड्रिम थियो खासमा। Thank you.
वा, पिपीले पुरा गरिदिनु भयो।
पुरा भलै रोज थिएन।
आज एकअर्काको ड्रिम पुरा गर्ने ऊ भइरहेको छ होइन?
हजुर ठ्याक्कै।
ओके, तपाईँले 3वटा मुभी गरिसक्नुभयो, तर मुभीमा काम गर्दै गर्दाखेरि चाहिँ तपाईँले जति चर्चा पाउनु पर्ने हो त्यति नपाएको हो कि?
हजुर
मलाई चाहिँ त्यस्तो लाग्छ है।
हो।
अब तपाईँको काम हेर्दै गर्दाखेरि हुन्छ नि, बिए पासमा काम हेऱ्यौँ, त्यसपछि जन्ते बाख्रोमा पनि हेऱ्यौँ हामीले। तपाईँले जति चर्चा पाउनुपर्ने हो, जति तपाईँ जुन ठाउँमा पुग्नुपर्ने हो त्यो ठाउँमा चाहिँ अलिक नपुगेको हो कि जस्तो लाग्छ मलाई चाहिँ। तपाईँलाई के लाग्छ र यो कसरी चाहिँ सम्भव भएन त? रुसा न्यौपाने यति एक्टिभली काम गरिराख्नु भएको छ, कसरी चाहिँ सम्भव भएन होला?
अब त्यो त मैले ठ्याक्कै भन्नै सक्दिनँ यो कुरा त, तर अब हजुरले मात्र होइन, मलाई धेरैले भनि चाहिँ रहनु भएको हुन्छ यो कुरा, तर यसलाई पनि म अब एज अ माया लिन्छु। हजुरहरूले मेरो राम्रो सोचिदिनु भएको हो नि त। यस्तो होला कि त्यो राइट टाइम नआएको हो कि। अब म एकदम लेखान्तमा विश्वास गर्ने मान्छे हो, जुन बेला लेखा छ त्यो बेला मेरो बुम हुन्छ, ठ्याक्क आउँछ, त्यो बेला मलाई भ्याइ नभ्याइ हुन्छ।
त्यो बेला ठ्याक्कै आउँछ,
त्यतिन्जेलको लागि म अहिले कुरिरहेको छु, प्र्याक्टिस गरिरहेको छु, आफ्नो क्राफ्टमा वर्क गरिरहेको छु।
कुरिरहेको छु।
हजुर हात हेर्नु, ए उहाँले हात पनि हेर्नुहुन्छ? ल भनिदिनु न, मेरो बुम कहिले हुन्छ ल भनिदिनु त। करी ओहो
खासमा हात हेराउने चाहिँ बहाना हो, हात समाउने चाहना हो, त्यस्तै नै हो।
समाउने हो, अर्को वर्ष हिट रे।
अर्को वर्ष वाउ, तपाईँको मुखमा खिर र भात।
ओहो हजुरको मुखमा एकदम संसारका सबै मिठा कुराहरू लक्ष्मीले बास गरून्। ओके पक्का ल, चक्लेट मात्रै होइन, हजुरलाई लड्डु पेडा के के मिठो लाग्छ सबै लिएर आइदिन्छु। हजुरले भनेको पुग्यो भने है त, नेक्स्ट इयर भन्नुभएको छ उहाँले।
ओके, बिचमा हजुरको एउटा मुभी पनि रिलिज भयो है, शिवांश च्याप्टर 1।
ए हजुर हो हो हो
ओके, यो मुभीमा चाहिँ अलिकति प्रमोसन, मलाई चाहिँ कस्तो आशा थियो क्या त्यो मुभीबाट चाहिँ ल रुसाको काम खतरा हेर्न पाउने भयो भन्ने खालको एक्साइटमेन्ट थियो, तर त्यो मुभी मैले हेर्नै पाइनँ।
हजुर
किन पाइनँ?
हजुर त्यो चाहिँ अब ठ्याक्कै हाम्रो प्रड्युसरलाई सोध्नुपर्छ किन पाइनँ भनेर। धन्य मैले त नपाएको। अब खै होइन, यो एकदमै स्याड कुरा हो, मलाई पनि कस्तो डिसपोइन्टमेन्ट चाहिँ भएको थियो। धेरैजनाले भन्नुहुन्छ आएको गएको थाहै भएन भन्दा त मलाई एज एन एक्टर कति धेरै चित्त दुख्छ होला भन्नु न। तर पनि अब खै अब उहाँहरूले तर होइन फेरि रिरिलिज गर्ने चाहिँ भन्नुभएको छ। अब अहिलेसम्म चाहिँ मलाई केही पनि खबर आएको छैन।
वाउ,
हुने भयो भने त अब यसपालि चाहिँ जे जे कुराहरूमा चुकेका थियौँ हामी एज अ टिम, प्रमोसनमा चुकेको हो नि त। सो त्यो कुरामा चाहिँ नचुकेर त्यो कुरालाई चाहिँ अझै बेसी के भन्छ त्यसलाई इनपुट दिएर एफोर्ट गरेर प्रमोसन गरेर ल्याउनुहुन्छ कि।
बुम गराएर। ओके, कतिको घाटा हुँदो रहेछ एज एन एक्टर एउटा मुभी प्रमोसनमा हुन्छ नि, टिमले भने जसरी टाइम नदिँदा, भने जसरी प्रमोसन नगर्दाखेरि चाहिँ कतिको घाटा हुँदो रहेछ?
हो, घाटा त हुन्छ अफकोर्स, किनभने अब हामी चिनिने देखिने भनेकै प्रमोसनको बेला हो जस्तो लाग्छ। सो फिल्मले पानी खायो रे, के भनौँ, अब खान्छ फेरि रिलिज हुन्छ, अब पानी होइन जुस खान्छ फिल्मले।
फेरि रिलिज भयो भने खान्छ।
हस् त्यही हो, घाटा अफकोर्स हुन्छ। अब घाटा भन्दा पनि त्यही त हो नि, अब हामीलाई चाहिँ हाम्रो कामहरू देखिदिनुहोस् होइन, हामीले त त्यही त हो नि आश गर्ने भनेको। अनि रुसाले ल यत्तिको काम गराएछ, म उसलाई यत्तिको चाहिँ गराउन सक्छु है भनेर डिरेक्टरले सोचिदिनुहोस्, that's it त हो नि। त्यही नै नपाएपछि त अनि अब हामी त के त्यो गरेको र नगरेको एउटै हुँदो रहेछ। सो प्रमोसन चाहिँ एकदमै इम्पोर्टेन्ट रहेछ भनेर मैले यसपालि थाहा पाएको कुरा हो। मलाई पनि लर्निङ एक्सपिरियन्स भयो। अब त्यस्तै भयो समयको खेल।
तर तपाईँलाई थाहा छ तपाईँ लास्ट चाहिँ लक्की हुनुहुन्छ नि कति कुराहरूमा, किनभने तपाईँको डेब्यू मुभी पनि दया दाईसँग थियो, त्यसपछि सेकेन्ड मुभी सौगात दाईसँग थियो होइन।
के कुरामा हो र? ए
यस्तो कुराहरूले कतिको चाहिँ अब स्टार्टिङ त्यो ठाउँसम्म पुग्नको लागि चाहिँ कति स्ट्रगल गर्नुपर्छ नि त, 10 वर्ष 15 वर्ष काम गरेपछि बल्ल दया दाईसँग, त्यो पनि सानो सिन होइन, एउटा सिन गर्नको लागि त्यत्रो टाइम कुर्नुपर्छ।
ट्रु ट्रु।
हजुरले त फर्स्ट डेब्यू मुभी नै दया दाईसँग गर्नुभएको थियो, त्यसपछि सेकेन्ड मुभी सौगात दाईसँग गर्नुभएको थियो, दुईजनासँग गीत।
अहिले गीत दुईजनासँग गरेँ। होइन होइन, एकदमै ग्रेटफुल छु त्यो कुराको लागि त।
के भन्दै हुनुहुन्छ, मेरो टिकटको पैसा फिर्ता गर्नु?
के रे के रे, मेरो टिकट पैसा कस्तो ह्यान्डराइटिङ भएन कि पिपीको, खै मेरो टिकट पैसा फिर्ता गर्नु शिवांशको अरे।
शिवांश मुभीको
हेर्नु भएको थियो हजुरले मुभी? अनि हेरेपछि अनि किन फिर्ता गर्ने त अनि?
टिकट काटेको थिएँ फिल्म।
फिल्मै देखाइँदैन
ला हो र, ओहो सो स्याड।
हलवालाले।
म भन्छु होइन, म यो एकदम गहन विषय हो यो। योमा हाम्रो अहिले शिवांश च्याप्टर 1 को टिममा म लेख्छु पक्कै पनि। यो त एकदम नाइन्साफी भयो हजुरलाई। पैसा त मैले होइन प्रड्युसरले दिनुहुन्छ, म भनिदिन्छु उहाँलाई,
कुरा चाहिँ राखिदिनु पर्यो
कुरा राखिदिन्छु म। होइन फेरि रिरिलिज हुन्छ पिपी, त्यसपछि अनि हजुरलाई फ्रीमा ल स्पेसल स्क्रिनिङमा हजुरलाई म बोलाउँछु। होइन रे,
दाइ, कन्भिन्स गराउनु हजुरले आफैले।
होइन म भनिदिन्छु, यो एकदम ठुलो कुरा हो, यो म राख्छु।
ओके, कुराकानी भइरहेको छ। पिपी केही भन्नु छ रुसाजीलाई?
बा यति हो उहाँको त, उहाँको यति हो।
त्यही नै हो जति बेला पनि इतना प्यार, ओ my God.
ओहो म त शाहरुख खानको बिग फ्यान हो। ओहो nice nice, thank you thank you thank you thank you.
अर्को अर्को स्टाइलमा Propose गर्नु पर्यो, अर्को स्टाइलमा अझ रोमान्टिक हुनु पर्यो।
आहा के हो त्यो फेरि? ओ पुच्छर पनि हलाउँदै हुनुहुन्छ उहाँले।
पुच्छर हलाएर कसरी रोमान्टिक भइन्छ हौ? भन्नु त रुसाजी, पुच्छर हलाएर कहिले रोमान्टिक भइन्छ?
खोइ खासै थाहा भएन मलाई।
जे पाए त्यही के, अब जे पाए त्यही।
पिपी आफ्नै उसमा हुनुहुन्छ कि किचकिच गर्नुभयो भने। तर होइन होइन, मैले थाहा पाएँ उहाँ अलिक किचकिचे हुँदो रहेछ, हजुरको केही पनि दोष छैन, मैले थाहा पाइसकेँ।
ओके, अब हामी गेम खेलौँ। ओके, अब हामी गेम खेलौँ है।
हुन्छ ल खेलौँ।
कतिको एक्साइटेड हुनुहुन्छ गेमको लागि?
एकदम एकदम एक्साइटेड,
गेम भन्ने बित्तिकै त्यसो
I love games.
मसँग चाहिँ केही फोटोहरू छ, अनि हजुरलाई उहाँहरूको फोटो देख्ने बित्तिकै, तस्बिर देख्ने बित्तिकै झट्ट दिमागमा के याद आउँछ या केही भन्न मन छ, आनन्दले मनमा केही कुरा नराखिकन भन्दा हुन्छ।
ए हजुर, ए हो, I try है त। ओहो खत्रै रिसर्च गर्नुभएको रहेछ मलाई। I am so proud of you PP. उहाँ हुनुहुन्छ हाम्रो समीर कार्की सर, हाम्रो एरिना टेलिभिजन जुन चाहिँ इटरीमा छ उहाँको सिइओ के भन्छ उहाँ हुनुहुन्छ, हेरिरहनु भएको छ होला। उहाँले नै अर्गनाइज गर्नुभएको थियो मिस कलेज नेसनल, त्यसको म विनर भएँ र उहाँकै टेलिभिजनमा मैले 2 वर्ष एज अ भिजे पनि काम गरेँ।
ए
ओहो कस्तो खुसी लाग्यो उहाँको फेस देख्दाखेरि। Thank you so much भन्न चाहन्छु। ल हजुरलाई पनि श्रेय जान्छ कहीँ न कतै पक्कै पनि। उहाँसँग मेरो भेट भइरहेको हुन्छ इटरीमा, दसैँ तिहारमा गएको बेलामा देखिरहेको हुन्छु म।
Okay, next.
कस्तो अनएक्सपेक्टेड, वाउ नाइस है पिपी, रिसर्च टिम राम्रो रहेछ।
रिसर्च टिम राम्रो छ।
I like it, I love it. मेरो साथी, मेरो प्यारी, यो त मेरो परिवार हो, स्नेहा भट्टराई, जो आफै पनि एक्टर हुनुहुन्छ र मेरो सानो बच्चादेखिको क्लास 8देखिको साथी, अझै पनि हामी सँगै छौँ। मेरी प्यारी मायालु चुप्पा भन्न चाहन्छु स्नेहालाई। अहिले भेट्दैछु म यो सोपछि उसलाई।
कसरी सम्झिनुहुन्छ?
सम्झिन त ओहो मेरो लागि त मेरो परिवार भनौँ न, साथीलाई मैले परिवारको दर्जा दिएको हो। सो मेरो मम्मीको अर्को छोरी, मेरो दादाको अर्को बहिनी, मेरो चाहिँ जे भने पनि भयो, मेरी हितैषी, मेरी राम्री प्यारी मायालु मान्छे।
वाउ, शब्द अझै बाँकी राख्नु होला, अझै अरू अरू फोटोहरू पनि छ।
ओहो कस्तो रमाइलो लाग्यो मलाई थाहा छ, तर यो अघि किन टाइम लाग्यो भने त बहुत रहेछ नि त मेहनत। आइच Saugat sir, Saugat Malla, the great versatile actor, जो मेरो आइडल पनि हुनुहुन्छ, उहाँसँग मैले काम गर्ने मौका पाएँ। मेरो क्रस पनि हो सौगात सर।
वाउ,
सौगात सरले गर्ने काममा मेहनत देखेर म झनै फ्यान भएको। उहाँले यति मेहनत, I swear to God, मैले अहिलेसम्म नेपालमा यति मेहनत गर्ने एक्टर कोही पनि देखेको छैन। अनि कति ग्राउन्डेड हुनुहुन्छ, मैले लास्ट टाइम भने पनि थिएँ, सौगात सर हजुर चाहिँ सधैँ यस्तै रहनु होला, कति ग्राउन्डेड हुनुहुन्छ कि कति हेल्प गर्नुहुन्छ। सो मलाई त कस्तो मनपर्छ सर, कस्तो याद आयो मलाई देखेर। ओहो,
केही भन्नु छ उहाँलाई?
सौगात सरलाई मैले खासमा वाट्सएपमा एउटा टेक्स्ट गरेको थिएँ 4-5 दिन अगाडि। उहाँ अहिले जुबामा जानु भएर उहाँले रिप्लाई गर्न पाउनु भएन होला, रिप्लाई गर्नु ल।
के थियो त टेक्स्ट?
होइन, यही गीत ठ्याक्कै रिलिज हुन लाग्थ्यो अनि त्यसकै बारेमा थियो।
ए ल ल।
ढ्यान टाढान टाढान टाढ आए, अबि कस्तो हट देखेँ कि गरिमा शर्मा, मेरी प्यारी साथी, मेरी मितिनी, जन्ते बाख्राको मितिनी। कसरी सम्झिन्छु त म उसलाई, सम्झिनै पर्दैन, हाम्रो कुरा भइरहेको हुन्छ मेसेजमा। मलाई एकदमै हामी छोटो समयमा धेरै क्लोज भएको साथी भन्छु म गरिमालाई चाहिँ। हजुर हजुर सुनिनँ, कहाँ अनि हुँदैन त्यस्तो, मलाई मिलाइदिनु रे अघिसम्म यता त्यहाँबाट यहाँ यहाँबाट आमामामा पिपी त भएन है यो त। अह म यस्तो पिपीको राम्रो लागेन मलाई बानी होइन। गरिमा मलाई एकदमै एकदमै ट्यालेन्टेड एक्टर पनि हो। मलाई धेरै कुरामा इन्सपायर गर्छ उसले, म ऊबाट धेरै कुराहरू लर्न गरिरहेको हुन्छ। हामी चाहिँ गिभ एन्ड टेकवाला सम्बन्ध पनि छ, केही कुराहरू मैले उसलाई दिन पाइरहेको हुन्छु, लर्निङहरू उसले मलाई दिन पाइरहेको हुन्छ। सो छोटो समयमा धेरै घनिष्ठ सम्बन्ध भएको मेरो एकजना साथी गरिमा शर्मा।
केही भन्नु छ? अघि नै भनिसक्नु भयो।
I love you, त्यति हो। टडन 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 काजी दया दाई, दयाहाङ राई सर, दया दाई, दया दाई नै भन्छु म उहाँलाई। मेरो डेब्यू फिल्म मैले उहाँसँग काम गर्न पाएको, अनि अस्ति भर्खरै पनि काम गर्ने मौका पाएँ गीतमा। उहाँसँग त सधैँभरि कस्तो, अब सायद त्यो फर्स्ट मुभी गरेर पनि होला, कस्तो त्यो एउटा आत्मीयता जस्तो फिल हुन्छ। अब दयाहाङ राई स्टार हो नि त, सुपर स्टार हो नि त, तर पनि उहाँको नजिक हुँदाखेरि चाहिँ यो गरिदिनुहुन्छ उहाँले। उहाँको नजिक हुँदाखेरि चाहिँ कस्तो होमली इन्भाइरोमेन्ट जस्तो, कस्तो राम्रो, ठ्याक्कै यस्तै गर्नुभएको थियो उहाँले, कस्तो डिटो गर्नुभएको, होमली इन्भाइरोमेन्ट जस्तो बनाउनुहुन्छ उहाँले।
फिल्म खेलाउनु।
म राम्रो कि दयाहाङ राम्रो रे? दयाहाङ दाई राम्रो। म त अनेस्ट भन्छु हेर्नु है, रिसाउन पाइँदैन, तर हजुर पनि राम्रो है फेरि, क्युट हजुर चाहिँ, पिप्पी चाहिँ क्युट। ल
ओके, अन्तिममा
अन्तिममा को हुनुहुन्छ त
को हुनुहुन्छ होला?
गेस गर्नु, को हुनुहुन्छ होला त? खै मैले त गेसै गर्न सकिनँ, भरे नाम लिइदिउँला, मिस्टेक होला, बरु हेर्छु म। ल
तर एउटा नाम कसैको लिइहाल्नु पर्यो भने को हुनुहुन्छ होला अन्तिममा?
अब ठ्याक्कै मैले गेसै गर्न सकिनँ थाहा छ, अलिअलि म हेर्न चाहिँ कोसिस गर्दैछु।
ल ठिक छ।
ए पल साजी जस्तो लाग्यो मलाई, हो
हो,
पल शाहजी अहिलेको एकदमै एक्टिभ चर्चित एक्टर। उहाँलाई चाहिँ म पर्सनली चिन्दिनँ, मैले पर्सनली भेटघाट पनि भएको छैन, काम गर्ने मौका पनि जुटेको छैन।
म भेटाइदिन्छु।
म खेलाउँछु दुईजनालाई लिएर, प्लिज प्लिज।
ओ,
होइन उहाँ मलाई एकदमै मेहनती लाग्छ। मैले उहाँ पैसा हाल्ने रे, ल ठिक छ ठिक छ, हुनु पऱ्यो।
यत्तिको मान्छे हुन पर्यो
होइन पल शाहजी चाहिँ मलाई एउटा कुरा मैले भन्नै पर्ने हुन्छ, पर्सनली नचिने पनि प्रोफेसनली चाहिँ एकदमै मेहनती लाग्छ कि मलाई, कति मेहनत गर्न सक्नु भएको होला जस्तो लाग्छ। एभ्री डे कतै न कतै कुदिरहनु भएको हुन्छ, काम गरिरहनु भएको हुन्छ। अस्ति आभटामा पनि कस्तो राम्रो सिनेमा बनेको थियो। सो म उहाँलाई एकदमै धेरै धेरै शुभकामना दिन चाहन्छु।
मात्रै।
शुभकामना, छिटै काम गर्न। अब यस्तो हो नि त, फेरि पर्सनली चिनेको मान्छेलाई चाहिँ धेरै कुराहरू भन्न आउँदो रहेछ। अब उहाँलाई मैले देखेकै छैन, यसरी भेटेकै छैन होला जस्तो लाग्छ। छैन होला, अह छैन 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 छैन।
छैन, छिटै भेट हुनेछ, काम गर्न जुरोस्।
छिटै काम गर्न जुरोस् उहाँसँग डेफिनेटली पनि।
ओके, पिपी जुराउने हो त उहाँलाई सँगै काम गराउन?
ल है, उहाँले आज बोल्नु भएको छ है, पैसा हाल्ने रे। ल
उहाँले त फेरि जो आउनु भए पनि म तिमीलाई फिल्म खेलाउँछु, पैसा हाल्छु भन्नुहुन्छ।
हो र? ओहो
पैसा हाल्छु, शिवासको पैसा कसले दिन्छ?
गफाडी हुँदो रहेछ त नि।
म पैसा हाल्न त रेडी हो, पलजीसँग पनि खेलाउन रेडी हो, तर शिवांशको पैसा चाहिँ रिटर्न चाहियो भन्दै हुनुहुन्छ।
कस्तो। अनि तपाईँलाई त्यो हलले पैसा फिर्ता दिएन भनेको, त्यो त नि हललाई भन्नु पऱ्यो त होइन, फिल्म नदेखाउने नि पैसा लान कहाँ पाइयो त? ल म कुरा गरिदिन्छु, कुन हल हो भन्नु त? अब यो हुँदैन त्यस्तो त्यस्तो त्यस्तो, पिपी त कस्तो फटा रहेछ, हुँदैन।
फटा लाग्न थाल्यो अब।
ज्ञानी हुन् ज्ञानी।
चकचक गर्नु भएन अब, होइन?
ल है पिपी ज्ञानी हुनु पऱ्यो। ओहो
ओके, अब कसरी अगाडि बढ्ने सोचमा आउनुहुन्छ अबको 2 वर्षपछि या भनौँ 2-3 वर्षपछि?
ठ्याक्कै लास्ट फन्नी हुनुहुँदो रहेछ पिपी त। ठ्याक्कै त्यसरी नै, त्यसरी नै अगाडि बढ्ने।
त्यसरी नै कहाँ देख्न पाउँछौ त हामीले रुसालाई?
कहाँ?
कहाँ देख्न पाउँछौ?
होइन, ठाउँ त यहीँ नै हुन्छ, अलिकति बेटर प्लेसमा, अलिकति बेस्ट प्लेसमा। आज अलिकति स्ट्रगलिङ फेजमा छु भने अबको 2 वर्षपछि इस्टाब्लिस्ड हुन्छु कि, फाइनेन्सियली सेक्योर्ड हुन्छु कि, दर्शकहरूले चिन्नुहुन्छ कि, त्यही नै हो।
है।
अब अहिले म यतिकै फ्रिडमले हिँड्न पाइरहेको हुन्छु, त्यो बेला अलिकति मान्छेहरूले चिनेर ओहो रुसाजी भन्दाखेरि त्यो खुसी फिल गर्न पाउँछु कि, त्यही नै त हो नि।
त्यो भोको कतिको छ हुन्छ नि स्ट्रगलिङ फेजमा चाहिँ सबैलाई हुन्छ क्या। म
तपाईँले चाहिँ कहाँ देख्न चाहनुहुन्छ?
ओके, पापा पुयाले चाहिँ रुसालाई कहाँ देख्न चाहनुहुन्छ अरे? उहाँ आफैले भन्नुभएको कहाँ देख्न चाहनुहुन्छ? आफ्नै घरमा।
बिहे गरेको नि मान्छे के भन्नुभएको?
भाँडा बाजेको होला।
ए, घर गृहस्थी सम्हालेको देख्न चाहनुहुन्छ? ओ नाइस नाइस।
त्यस्तो त भएन नि, त्यही त।
2 वर्षमा त not possible तपाईँसँग त अब I don't think so. हजुर खासै ज्ञानी हो, अब लास्टसम्म हेरौँ है त, ज्ञानी हुनुभयो भने चाहिँ चान्स छ है। हो, यो हो नि त पिपी त।
ओके रुसाजी, अन्तिम अन्तिममा छौँ अब हामी होइन।
हजुर
अनि मिस्टर पिपीलाई धेरै डाइलग सुन्न मन लाग्यो भन्दै हुनुहुन्छ, तपाईँको मुभीको डाइलग।
ला, त्यो त मलाई
एकछिन।
अब बिए पासको त मलाई के पनि यादै छैन नि, कति लामो टाइम भइसक्यो।
उहाँलाई दया
अझ सुटिङ भएको 2 वर्षपछि रिलिज भएको हो मुभी।
है।
होइन, मेरो चाहिँ खासमा अब यसलाई कमजोरी भन्ने कि के भन्ने, मलाई अन the spot गरेँ
ब्याचलर पासको गर्नु न त।
ब्याचलर पास, बिए पासको बिर्से ब्याचलर। होइन, मलाई त कि त हजुरहरूले लेखेर अब यसलाई भन्नु भने चाहिँ आउँछ, तर मलाई त्यो मुभीको डायलग त आउँदैन।
ल पिपी चाहिँ एउटा स्क्रिप्ट दिनु न त उहाँलाई, उहाँले भन्नु भइहाल्छ नि होइन।
हजुर फिल्म बनाउने मान्छेलाई भन्नु त, बरु त्यसलाई म भन्छु।
त्यही त, अलिकति एङ्ग्री भएर।
ए ल ल एक्सन आफै हो।
एक्सन।
यो पिपी त कामै नलाग्ने मान्छे हो कि टेढी के हो यो, कुन प्रजाति हो, जहिले ढिलो गरेर उजाउ तिमी, झ्याउ लाग्दो, बस्दिनँ म। यस्तो खटरिया बाइक कहिलेदेखि चेन्ज गरेको छैन, बाइक पेट्रोल छैन। ए झ्याउ लाग्दो, उजाउ उजाउ, यो के प्रजाति हो यो, टेढी हो कि मान्छे हो कि के हो यो, छि। ल यति हो है त, धन्यवाद।
वाउ।
ल thank you.
Okay, अन्तिम अन्तिममा छौँ पिपी, सकाइदिउँ हामी कि कुरा गर्न मन छ अझै? सकाइदिउँ भन्नुभएछ।
सकाइदिउँ।
कस्तो लाग्यो हजुरलाई कुराकानी?
एकदमै रमाइलो भयो अहिलेसम्म गरेको सोजहरूमा एकदमै फ्रेस जस्तो पनि फिल भयो, अनि इन्टरभ्यू गरे जस्तो फिल पनि भएन, म त यत्तिकै बसेर रमाइलो गरे जस्तो फिल भयो।
रमाइलो भयो?
अब के कति रेकर्ड भयो, के कस्तो आयो चाहिँ हेर्छु म। सबभन्दा मलाई मन परेको पिपी, बेला बेला अलिकति मुड स्विङ हुँदो रहेछ पिपीको, उहाँ पनि मलाई एकदम मन पऱ्यो। उहाँ त मलाई पहिलेदेखि मनपर्छ। होइन, मलाई सुषमाजी एकदमै रमाइलो लाग्यो हजुरसँग गफ गरेर पनि, यहाँ आउन पाएँ, एकदमै मजाको ठाउँ, मजाको स्पेस रहेछ, राम्रो एनर्जी फिल भइरहेछ मलाई। अनि बिरामी भएको जस्तो फिल भएको छैन, बिरामी भए पनि हराइसक्यो।
बिरामी हराइसक्यो। तपाईँहरू पनि बिरामी हुनुहुन्छ भने यहाँ आउनु होला, हराउन सक्छ,
हस्पिटल नजानुहोस्, पिपी सोमा आउनुहोस्, एकदम फ्रेस।
ठिक हुन सक्छ।
सो रमाइलो भयो।
के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
दर्शकहरूलाई म के भन्ने होला त, अब अहिलेसम्म माया दिइरहनु भएको छ, अब म कोसिस गरिरहेकी छु, कहिलेकाहीँ भुलचुक हुनसक्छ, माफ गरिदिनु होला। सिक्ने क्रममा छु, मलाई केही कतै कमजोरीहरू भयो भने औँलाइदिनु होला। मलाई इन्स्टाग्राम, फेसबुक जता पनि लेख्नुभयो हुन्छ, तिम्रो यो कुरा ठिक छैन है, तिमी यसरी बोल, तिमी यसरी एक्टिङ गर, जे पनि भन्दा हुन्छ, त्यसलाई म एकदमै welcome गर्नेछु। सो माया चाहिँ गरिदिइरहनुहोस्। मेरो प्रोजेक्टहरू केही कतै आयो भने यसो एउटा ट्याक्क लाइक बटन थिचिदिनुहोस्, हलमा लागेको छ भने हलसम्म गइदिनुहोस्, त्यति नै त हो नि।
सेयर पनि गरिदिनुहोस्।
सेयर पनि गरिदिनुहोस्, यहाँहरूको माया बिना त अब केही पनि पोसिबलै छैन नि त।
हो,
सो मलाई माया गरिदिनुहोस्, पिपीले जस्तै मलाई धेरै माया गरिदिनुहोस्, त्यही नै हो। मलाई मात्र होइन, फेरि धेरै अहिले नयाँ न्यू कमर्सहरू जो जो पनि हुनुहुन्छ सबैजनालाई माया गरिदिनुहोस्।
हस्, thank you, thank you so much रुसाजी, आइदिनु भयो। हेल्थले साथ नदिँदा नदिँदै पनि आइदिनु भयो। यति गरेपछि मैले भनिराख्नु पर्दैन होला।
पर्दैन। होइन, मलाई एकदम रमाइलो भयो। Thank you so much for having me, thank you.
हजुरलाई पनि धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद हाम्रो सम्पूर्ण दर्शकहरूलाई जसले हाम्रो कार्यक्रम अन्तिमसम्म हेरिदिनु भयो र सधैँ यस्तै माया र साथको अपेक्षा गर्नेछौँ हामी पनि। यति भन्दै म सुषमा लामा बिदा हुन्छु। हस्त, धन्यवाद।